नमस्ते दर्शकवृन्द, तपाईहरूलाई अनुपम अनलाइन टिभीमा तपाईहरूलाई मैले विभिन्न किसिमको भिडियोहरू अपलोड गर्दै आइरहेको छु। आज पनि तपाईहरूलाई विभिन्न किसिमको भिडियोको अपलोडहरू देखाउन लागिरहेको छु। पक्कै पनि अन्तिम समेत हेरेर तपाईहरूले केही सुझाव सल्लाह दिनुहुन्छ भन्ने आशावादी गरेको छु। आज तपाईहरूलाई चाबेल चोकको केही ट्राफिक जामहरू देखाउन गइरहेको छु। चाबेल चोकमा अत्याधिक मात्रामा गाडीहरूको चाप हामी देख्न सक्छौँ। त्यसै कारणले गर्दा यहाँ धेरैभन्दा धेरै ट्राफिक जामहरू हुने गर्दछ। यस चाबेल चोकमा एउटा बाइपास रोड ब्रिजको एकदमै आवश्यकता पर्दछ, किनकि यस क्षेत्रमा भनेको अब यो बौद्ध जोरपाटी साइड पनि अत्याधिक बस आउने जाने हुन्छ। त्यस्तै यो कलङ्की साइड जाने, एयरपोर्ट साइड जाने यो रोडमा अत्याधिक मात्रामा गाडीहरूको चाप हुनेले गर्दाखेरि यसमा चाहिँ एउटा रोडको पुलको ब्रिजको एउटा बाइपास ब्रिज चाहिँ पक्कै पनि एकदमै आवश्यकता छ। यो चाहिँ नेपाल सरकारले एकदमै ध्यान दिनुपर्ने कुरा हो। हाम्रो नेपाल सरकार चाहिँ कस्तो छ भनेदेखि कुनै पनि चिजहरू बनाउनको निम्ति पहिला नै खुट्टा तान्ने गर्दछ। यसमा एउटा मन, एउटा भित्री मन भएदेखि, एउटा नेताहरूमा आत्मा एउटा विश्वास भएदेखि यो एउटा बाइपास ब्रिज बनाउनु कुनै ठुलो कुरो चाहिँ हो जस्तो लाग्दैन। हरेक देशमा यस्तो बाइपास ब्रिजहरू हुन्छ। हाम्रो चाहिँ नेपालमा एउटा उहाँ के अरे कलङ्की साइडमा एउटा छ, त्यहाँको चाहिँ धेरैभन्दा धेरै न्युजहरू आउने गर्छ है। यो चाहिँ एउटा नेपालभन्दा अरू देशको व्यक्तिहरूले त्यो किसिमले न्युज हेऱ्यो भने एउटा लज्जास्पद, एउटा लाजमर्दो कुरो पनि हो। नेपालमा चाहिँ एउटा त्यति सानो चिजहरू पनि बनिएको छैन। हाम्रो देश कति पछाडिएको छ भन्ने कुरा चाहिँ तपाईँहरू हामीले मनन गर्नु पर्ने हुन्छ। तपाईँहरूले गाडीको चाप अत्याधिक मात्रामा देख्न सक्नुहुन्छ। यो नेपाल सरकारको ध्यान पक्कै पनि जानुपर्ने हुन्छ। यो अब रोड कसरी ठुलो बनाउने एउटा हुन्छ नि होइन, अब बाइपास ब्रिजहरू, रोडको वृद्धि दरहरू, यो चाहिँ नेपाल सरकारको एकदमै ध्यान जानुपर्ने हुन्छ। त्यसै गरेर तपाईँहरू यो तारको यो अस्तव्यस्त हेर्नुहोस्, यो एउटा क्यापिटल सिटीमा यो चिजहरू देख्नु भनेको एकदमै लाजमर्दो कुरो हो। अरू देश, अन्तर्राष्ट्रिय देशहरूमा चाहिँ यसमा यो किसिमको वायरहरू चाहिँ अन्डरग्राउन्ड गरेको हुन्छ। नेपालमा अहिले भर्खर भर्खर सुचारू भइरहेको छ, तर अत्याधिक एकदमै स्लो काम भइरहेको छ। यस्तो कामहरू चाहिँ अगाडि बढाउनु एकदमै जरुरी छ। फेरि नेपालमा के छ भने काम गर्ने मान्छेको खुट्टा तान्ने प्रविधि एकदमै खराब, एकदमै खराब हुन्छ। त्यही भएर पनि काम एकदमै स्लो भइरहेको हुनसक्छ। अब कुलमान घिसिङले काम त अब गर्नु खोज्नु भएको छ, तर उहाँको पनि खुट्टा तान्ने कामहरू विभिन्न किसिमको न्युजहरू आइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् जताततै तारहरू। यो एकदमै सिटीलाई चाहिँ यसले चाहिँ एकदमै नराम्रो अब देखिएको छ। हस् त म हजुरहरूबाट बिदा चाहन्छु। भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भने हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। हस् त, बाबाई।